नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेटको साथमा उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो युट्युब च्यानल र पेजलाई अझै सब्सक्राइब र फलो गर्नुभएको छैन भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरू तपाईँ समक्ष सजिलै पुगोस्। आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। 26 वर्षदेखि बन्द रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्ने तयारी गरेको सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री बालेन शाहको उद्घोष। 2057 सालदेखि घाटा र व्यवस्थापन कमजोरीको कारण बन्द उद्योग पुनः सञ्चालन भएपछि स्वदेशी उत्पादन र रोजगारीमा टेवा पुग्ने अपेक्षा। विदेशी विश्वविद्यालयसँग सम्बन्ध लिएका क्याम्पसहरू नियमन गर्न नयाँ नियमावली ल्याउन लागेको शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। शिक्षा मन्त्रालयले नियमावलीको मस्यौदा तयार गरी अर्थ र कानुन मन्त्रालयमा पठायो, मन्त्री परिषद पेश गर्ने तयारी। कञ्चनपुरमा होटल सञ्चालकमाथि आक्रमण, आक्रमणबाट घाइते भएका चन्द उपचारपछि डिस्चार्ज। घटनामा संलग्न 5-6 जनाको समूह अहिलेसम्म पक्राउ पर्न नसकेको प्रहरीको भनाई। घटनामाथि अनुसन्धान जारी। रासोपाले 12 जिल्ला समिति बनाएन, ओडा र पालिकाको अधिवेशनमा केन्द्रित हुने निर्णय। ओडा र पालिका अधिवेशन जेठ 12 र 13 गते गरी पालिका अधिवेशन जेठ 17 गते गर्ने तयारी। क्यान अध्यक्ष चन्दमाथि पद दुरुपयोगको आरोप, राष्ट्रिय खेलकुद परिषदले माग्यो 5 दिनभित्र जवाब। सुनको भाउ तोलामा 2500ले घट्यो। आइतबार प्रतितोला 2,90,900मा कारोबार, चाँदी प्रतितोला 5010 रुपैयाँ कायम। अमेरिका इरान वार्ता सफल हुन लागेको भन्दै सामाजिक सञ्जाल मार्फत ट्रम्पलाई पाकिस्तानी प्रधानमन्त्री शरीफको बढाई। साउदी अरब, कतार, टर्की, युए जोड्न र पाकिस्तानका नेतासँग फलदायी कुराकानी गरेको उल्लेख। भारतको लु लागेर 16 जनाको मृत्यु, सरकारले मृतकका परिवारलाई 4 लाख भारतीय रुपैयाँ उपलब्ध गराउने निर्णय। व्हाइट हाउस बाहिर गोली चल्दा एकजनाको मृत्यु। घटनाको समयमा राष्ट्रपति डोनाल्ड ट्रम्प व्हाइट हाउसमै भए तापनि उनको सुरक्षा कुनै असर नपरेको सीबीएसको पुष्टि। हावाहुरीले जितपुर सिमानामा 45 घरमा क्षति, सडकमा रुख ढलेको कारण यातायातमा पूर्ण रूपमा अवरुद्ध। र बागमतीमा बेपत्ता 5 युवक मध्ये 3 सकुशल र 2 जनाको शव भेटियो। मृत्यु हुनेमा लालबन्दी नगरपालिका 9 का 18 वर्षीय रोहित महतो र 20 वर्षीय गणेश महतो रहेको प्रहरीको पुष्टि।